चोरहरू सबै पार्टी चोरहरू छ। बरु राजा ल्याए नि सबभन्दा राम्रो। सही चोरले दिनु सट्टा एक चोरले दिने ठिक। यही चाहिन्छ, यही हुनुपर्छ, राजै हुनुपर्छ।
राजा।
यो बाँकी सबै साला चोरहरू छ। यो किन यो सातवटा प्रदेश चेको छ, यो चेको छैन।
ए प्रदेश
एक प्रदेश भए पो, एक देश भए पुग्छ।
ए 7 प्रदेश 8 प्रदेश यो संहिता चाहिँदैन।
चाहिँदैन। चाहिँदैन के को लागि? जनताले सोधेर बनाएको हो, आफ्नो मनपरी गरेर लिएर आएको।
नेताहरूले जसरी विकास गर्छु भनेको थियो, देश विकास गर्यो, नेपाल आमालाई राम्रो गर्यो भने नेवारी सोधिदिनु त एकचोटि, सोधिदिन्न।
नेता त्यसो देश विकास यार हो याला कि मया गते यार न्यङ्गु
त रामपिनी खा झिसन सियाउ मको मकला।
ल अब ठुलो बडाको मान्छेको कुरा रे त्यो थाहा हुँदैन हामीलाई भन्छ।
झिता छुङ खा काङो मरु त रामपिनी खा ज्याफुक झिता सारारन के छु खा काङो
यति मात्र
नेताले राम्रो गरेकै छैन।
नेताहरूले राम्रो गरेकै छैन भन्नुभयो भन्दाखेरि।
यो देशमा बहुदल आएको होइन, बौला दल आएका रहेछन्, कुनै पनि काम छैन।
ए यो देशमा बहुदल आएको होइन, बौला दल आएको, बौला दलहरू आएका रहेछ।
बौला दल आएका।
अब जनता जाग्दैछन्, जनताले आफ्नो शक्ति थाहा पाइसके। अब नासुने पालो नेताको।
होइन, जनता पनि भेडा छ, जनता पनि भेडा पछि लाग्छन्, खानाको लागि पछि लाग्छ एकदम।
ए जनता पनि भेडा छन्, हामी भेडा छौँ।
हामी पनि त्यही हो। किन भन्दा
घरमा भोट माग्न आयो भने पूजा गरेर कमण्डोले ढोगेर नमस्कार हजुर ल स्वागत छ भन्नुहुन्छ कि अरू कुनै छ उपाय?
त्यो त कुनै पनि हालतमा भनिन्न, सकेसम्म त गाउँ छिर्नै दिइन्न।
हाम्रो देशलाई राम्रो गर्यो नेताहरूलाई आराम छ कि छैन?
देशलाई त कहाँ आराम छ र खै? अब एनसिसी पास भएर के के भएर अब कहाँ आराम छ? जनता त्यत्रो मरिसक्यो रे।
हजुर
जनता रायो चाहिँ नि तराम्पु मनु ह मगुला झी तराम्पु मनु नेता रामा चाहिँ नि क्षमा चाहिँ नि झिउ गुला अछि ज्या नै पु अछि पु हमसन ज्यासा मसा ढायो खाला हो गए छमा।
राम ख।
भन्नु भन्नु
अरे झिसम मस्या थकवाराल नुराल अकवाराल नुराल झिसन छुङ भाषा सियाउ मको ला झिउ भाषा झि हल चले।
अब उहाँले भनेको अब नेताहरूले अब यता जाउँ भन्छ जाने रे, यता जाउँ भने जाने रे, त्यो कुरा केही थाहा हुँदैन।
के भन्नुभयो?
अब यस्तो नि।
आराम हुन दिएन यो देशलाई।
नेताहरू अहिलेका जुन हामी गर्छौँ भन्ने नेताहरू
यी नेताहरूले त देशलाई स्विजरल्यान्ड, श्रीलङ्का के अरे अमेरिका र तपाईँको सिङ्गापुर बनाउँछु भन्थे त।
भन्दै थियो, अब श्रीलङ्का जस्तो बनाउँदैछ।
नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। सदा चाहिँ आज हामी काठमाडौँ उपत्यकाको भक्तपुर जिल्लामा आइपुगेको छु। पृष्ठभूमिमा पछाडि देख्न सक्नुहुन्छ भक्तपुर दरबार स्क्वायर छिर्ने गेट छ। हामी जनतासँग प्रत्यक्ष संवाद गर्दैछौँ। के के कुरामा संवाद गर्दैछौँ यहाँलाई जानकारी छ। फेरि पनि हामी आज अर्को जानकारी गराउन चाहन्छौँ। विभिन्न टिका टिप्पणीहरू आउँछन्, कुनै पनि टिका टिप्पणी अब वीर गोर्खाली परिवारले चालेका यस कदमबाट प्रभावित भई वा डराई डरतास भई धेरैले रिपोर्ट गर्नेदेखि लिएर तपाईँको हुन्छ नि, उनीहरूका काङ्ग्रेस एमाले माओवादी विशेष गरी जसले जुन नेताहरूले देश लुटेर बर्बाद भए उनीहरूले आफ्ना भिजिलान्तेहरू प्रयोग गरेर आफ्ना कार्यकर्ताहरू प्रयोग गरेर चाहिँ यस अभियानलाई प्रभावित पार्न खोजिएको प्रष्ट दुई चारवटा एपिसोडले तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ पनि त्यस्तो आयो भने हामीलाई खासै केही फरक पर्नेवाला छैन, किनभने हामी देशको लागि छौँ र जनताको प्रत्यक्ष आवाज लिनलाई हामी यहाँ भक्तपुर जिल्लामा छौँ। 46 सालपछि हामी अझ दृढ सङ्कल्प लिएर अगाडि बढ्दैछौँ। हामी किन्चित पनि नडराई नघबराई अझ शक्ति आर्जन गरेर नेपाली जनताको विश्वास जित्नको लागि, नेपाली जनतालाई सुसूचित गराउनको लागि, जगाउनको लागि 46 सालपछि बहुदलपछि राजनीतिक दल र नेपालका नेताहरूले देशलाई सिङ्गापुर, अमेरिका र स्विजरल्यान्ड बनाउँछु वा धनी बनाउँछु, विकसित गर्छु, रोजगारी सिर्जना गर्छु भनेर गरे कि गरेनन्, कतिसम्म गरे, के के गरेनन् वा भ्रष्टाचार गरेर आफ्नो दुनो मात्रै सोझाए। यस्तै कुराहरू लिएर जनताको आवाज लिएर तपाईँको आउने कार्यक्रम अन्तर्गत अहिले हामी भक्तपुरमा छौँ र हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेको छौँ। साथमा रहनुहोला, लाइक सेयर र कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब गरी साथमा रहनुहोला। जय राष्ट्रवाद। नमस्कार, आराम हुनुहुन्छ?
आरामै
आउनु न, आउनु यता अलिकति सँगै आउनु न, आउनु न। तपाईँहरू सबैजना आराम हुनुहुन्छ? हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई त कहाँ आराम छ र खै? अब एनसिसी पास भएर के के भएर अब कहाँ आराम छ? जनता त्यत्रो मरिसक्यो रे।
हजुर, देशलाई आराम छ कि छैन?
अनि
छैन भन्छ, मलाई पनि त्यो थाहा छैन।
ए देशलाई आराम छ कि छैन त्यही थाहा छैन?
छैन भन्छ सबै, अब अशान्ति छ, महँगाइ छ।
हजुर, महँगाइ छ।
हजुर,
कसले गर्यो होला यो?
कसले गर्यो यही युक्रेन वारले गरेर होला।
युक्रेन वारले
रसिया युक्रेन वारले गरेर होला,
देशलाई आराम कसले नगराएको होला भनेको?
यही नेताहरूले होला नि।
नेताहरूले है। अनि चुनाव आइरहेछ, के छ माहौल भक्तपुरको?
खै त्यति अहिले थाहा छैन।
तातै छैन। कसलाई जिताउने त तपाईँहरू भक्तपुरवासीले?
यहाँ त नेमा केपी छ,
नेमो किपा जित्छ। अनि स्थानीय चुनावमा
स्थानीय चुनाव पनि अहिलेसम्म त्यही जितिरहेको छ।
राम्रो गरिरहेछ नेमो किपाले, विकास गरिरहेछ। हस्, खेल्छन् त्यो भनेर सोध्न आएको। सवाल देशको छ, अनि मान्छे भागेको भागै गर्ने, अनि त देशै बेचेर खान्छ त नेताहरूले फेरि।
अब खाइहाल्छ नि, के भन्ने अब नेताहरूलाई। हाम्रो नेपालमा यस्तै छ नेताहरू, देश बेचेर खाने। अनि
अनि भक्तपुरको के छ अवस्था, राजनीतिक अवस्था?
त्यो त मलाई थाहा छैन। त्यो अब म राजनीतिक विशेषमा मलाई लागेको छैन।
कसलाई जिताउनुहुन्छ चुनावमा?
अब मेरो व्यवसाय छ, त्यही हो।
ए, आउने चुनावमा कसलाई जिताउनुहुन्छ?
उहाँलाई सोध्नु अब यो विशेषमा उहाँलाई थाहा छ।
होइन, आफ्नोलाई जिताउने कि राम्रोलाई जिताउने कि हाम्रोलाई जिताउने कि काङ्ग्रेस जिताउने कि एमाले जिताउने कि नेमो किपा जिताउने कि देशलाई जिताउने? देशलाई जिताउने पनि अप्सन छ,
त्यो त देशलाई जिताउनु पर्यो नि।
देशलाई जिताउनु पर्यो। यदि देशको लागि तपाईँले सोचिदिनु पर्यो भने पार्टीभन्दा माथि उठेर देशको लागि काम गर्नुहुन्छ
देशको लागि काम गर्नु पर्यो।
है। ल, धेरै धेरै धन्यवाद।
हजुर।
घरै यहीँ हो,
होइन, मेरो यता बाहिर झौखेल हो।
झौखेल हो, भक्तपुरै हो,
होइन, दोलखा हो पर्मानेन्ट एड्रेस।
पर्मानेन्ट दोलखा हो। चुनाव लागेको छैन, के छ?
छैन त्यस्तो केही पनि। चुनाव त्यस्तोमा इन्ट्रेस्ट छैन।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 19।
ब्याचलर पढ्दै हुनुहुन्छ होला कम्तीमा।
हजुर।
किन चासो नभएको राजनीतिमा?
के चासो दिनु अब, सबै त्यस्तो त्यस्तै छ। राजनीतिकमा त्यस्तो इन्ट्रेस्ट छैन अहिले। अब
युवाले चासो लिएन भने त देशै बेचेर खान्छन् भन्छन् नि नेताहरूले।
चासो दिने ठाउँमा अब सब बुढाबुढी छन् त, अनि अब हामीले चासो दिएर के गर्नु?
अनि उनले बुढाबुढीले राजनीति मार्फत देश बनाउँछु भनेका थिए, बनाए त?
छैन,
बनाएको छैनन्,
झन् देश चाहिँ बिगारिरहेको छन् बरु।
झन् देश बिगारेछन्। त्यसो त बुढाहरू चासो लिनु पर्यो नि त युवाहरूले।
चासो लिने ठाउँमा चासो लिनु।
पख्नु आमा एकैछिन ल बाबु। नमस्कार, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? कता पुगेर आउनुभयो?
मामा घरमा, मामा घरको भोज खाएको,
मामा घरमा। मामा घरको भोज खाएको।
खाएर आएको।
तपाईँहरू आराम हुनुहुन्छ? मामा घरको भोज खाएको। नेपाल आमालाई कहिले भोज खुवाउने?
कहिले भोज खाने, कहिले कहिले ठेगाना छैन।
हाम्रो देशलाई राम्रो गर्यो नेताहरूले?
राम्रो छ नि, आफै बसेको ठाउँ आफै राम्रो नि।
नेताहरूले विकास गर्यो? हजुर गर्यो। तपाईँ त हाँसेको हाँसै हुनुहुन्छ नि, कस्तो विडम्बना।
नेपाली गरी बोल्दैन के, नेवारी बोल्छ।
नेवारीमा सोधिदिनु त उहाँलाई, आउनु त। नेताहरूले जसरी विकास गर्छु भनेको थियो, देश विकास गर्यो, नेपाल आमालाई राम्रो गर्यो भने नेवारी सोधिदिनु त एकचोटि, सोधिदिनु न।
नेता त्यसो देश विकास यार हो याला कि मया गटे यार न्यङ्गु।
त राम पनि खा झिसन सियाउ मको मकला।
ल अब ठुलो बडाको मान्छेको कुरा रे त्यो थाहा हुँदैन हामीलाई भन्छ।
झिता छुङ खा काङो मरु त राम पनि खा ज्याप क झिता साधारण खे छु खा काङो झिता।
यति मात्र बोल्यो भने भक्तपुरकोले सुनेपछि थाहा हुन्छ
झिता अखबारला वाने हो, अखबारला अखबार हो।
प्रायः जस्तो।
भने अर्थ उहाँले के भन्नुभयो अहिले?
झिसन छु सियाउ।
ठुलो बडाको कुरा हो रे, अब त्यस्तो कुरा थाहा छैन।
उहाँलाई भनिदिनुहोस्, जनताभन्दा ठुलो मान्छे कोही हुँदैनन्। अनि जनता भनेकै जनार्दन हुन्, जनता भगवान हुन्, नेताहरू नोकरहरू हो, जनताको नोकर काम गर्ने मान्छे हो। त्यो नेताहरूलाई खबरदारी गर्नुपर्छ, राम्रोलाई जिताउनुपर्छ।
त्यो गरेर देखाउँदैन नि फेरि।
ती नेताहरूलाई चाहिँ, ती गद्दार नेताहरूलाई चाहिँ त्यो ठुलो बडा भन्ने होइन, ठुलो बडा जनता हो भनेर भनिदिनुहोस् त। भनिदिन्न?
जनता रायो चाहिँ नि तराम्पु मनु ह मगुला झी तराम्पु मनु नेता रामा चाहिँ नि क्षमा चाहिँ नि झिउ गुला अछि ज्याय नै पु अछि पु हमसन ज्यासा मसा ढायो खाला हो वे छमा।
राम्रो ख। हो।
भन्नु भन्नु
अरे झिसम मस्या थकवाराल नुराल अखबाराल नुराल झिसन छुङ भाषा सियाउ मखुला जियो भाषा झियो होला चले।
अब उहाँले भनेको के अब नेताहरूले अब यता जाउँ भन्छ जाने रे, यता जाउँ भने जाने रे, त्यो कुरा केही थाहा हुँदैन।
के भन्नुभयो?
अब यस्तो नि भक्तपुरमा चाहिँ नि प्रायः जस्तो हाम्रो नेवारहरू निमुकिपामा हिँड्छ।
गना सुयाउ राव चिसा सियाउ मको वाटर
होइन, नेउपिकाले राम्रै गरेछ, जनताहरूको यो अवस्था छ, के गर गरेन नेतालाई जस्तै ठुलो बनाएको छ।
हुन त अब भक्तपुरमा त केही गरेको छ।
यहाँ दुई चारजना अगाडि बस्नु। नमस्कार, तपाईँहरू आराम हुनुहुन्छ? आरामै छ? हाम्रो देशलाई आराम छ कि छैन?
चोरहरू सबै पार्टी चोरहरू छ। बरु राजा ल्याए नि सबभन्दा राम्रो। सही चोरले दिनु सट्टा एक चोरले दिने ठिक।
बस्नु, यति कडा बोलेर कहाँ भागिहालेको तपाईँहरू?
यो सिधा हो, यही चाहिन्छ, यही हुनुपर्छ, राजै हुनुपर्छ।
राजा
यो बाँकी सबै साला चोरहरू छ। यो किन यो सातवटा प्रदेश चेको छ, यो चेको छैन।
ए प्रदेश
एक प्रदेश भए एक देश भए पुग्छ।
ए 7 प्रदेश 8 प्रदेश यो संहिता चाहिँदैन
चाहिँदैन, चाहिँदैन के को लागि? जनताले सोधेर बनाएको हो, आफ्नो मनपरी गरेर लिएर आएको।
हो? ठिक भन्नुभयो उहाँले, राजै ठिक भन्नुभयो,
ठिक भने हो, उहाँले भनेको कुरो ठिक हो, ठिक हो।
ठिक हो। सबैजना आराम हुनुहुन्छ है?
एकदम आराम छ, नमस्कार।
भक्तपुर घुमेर आउनुभयो, हामीलाई आराम छ भन्नुभयो, छातीमा हात राखेर भन्नु हाम्रो देशलाई आराम छ कि छैन? हजुर,
देशलाई आराम छैन, जनताले सुख पाएको अनुभूति छैन।
आरामको अनुभूति छैन। राजनीतिक घटनाक्रम विकास हेर्दा देशलाई आराम भएको देखिँदैन।
ज्वरो आइरहेको।
देशलाई ज्वरो आइ आइ हामीलाई आराम कसरी भन्न सक्यौँ होला है?
अब व्यक्तिगत आफ्नो स्वास्थ्यलाई आरामको कुरालाई चाहिँ बोल्ने कुरा नै हो।
बाहिर बोल्ने कुरा पनि हो यो, तर सवाल देशको
नेपालको परिप्रेक्ष्यलाई एउटा भात खाइयो कि छैन भनेर सोधे जस्तै आराम छ कि छैन भन्दा आराम छ भन्ने, हाम्रो अलिअलि भित्र रोगै भए पनि आराम छ भन्ने चाहिँ
कसले आराम हुन दिएन यो देशलाई?
नेताहरू अहिलेका जुन हामी गर्छौँ भन्ने नेताहरू शासन
गर्छन् कि नेताहरूले शासकहरूले त्यही
यी नेताहरूले त देशलाई स्विजरल्यान्ड, श्रीलङ्का, के अरे अमेरिका र तपाईँको सिङ्गापुर बनाउँछु भन्थे त,
भन्दै थियो, अब श्रीलङ्का जस्तो बनाउँदैछ।
श्रीलङ्का जस्तो बनाउँदैछ। के लाग्छ ती नेताहरूले के सोचेर देश नबनाएको होला, के लाग्छ तपाईँहरूलाई?
यो कुर्सीको मात्रै लडाइँ, उनीहरूको कुर्सीको मात्रै हो, देश र जनताप्रति माया गर्ने देखिएन।
नेताहरूले आफ्नो भविष्य बनाए, देशको भविष्य बनाउन सकेनन्।
कुर्सीको
कुर्सीको मात्रै लडाइँ चलिरहेको छ।
हजुर,
सीमित के हो
यो नगर तँलाई, यो नगर मलाई, यो नगर फलानालाई, यो नगर फलानालाई, यो आउनुपर्छ, त्यो आउनुपर्छ, यही कुर्सी हामी बसेर यहीँ घुमेर खाइरहनुपर्छ।
त्यो नि जीवनभर जीवनभर अरू आउनु
अरू जीवनभर हाम्रो पालो पर्छ, हाम्रो छोरीले पाउनुपर्छ, हाम्रो छोराले पाउनुपर्छ,
देश र जनता जाओस्
त्यही
बस यही नै हो नेताहरू।
नेताहरू।
त्यहाँबाट उम्किहाल्यो भने सालाले पाओस्।
नातावाद
अनि कुनै पनि चिज खराब मान्छेले त एकचोटि पो एक कार्यकाल हुन्छ त। यहाँ त शेरबहादुर देउवा मात्रै 5 चोटि प्रधानमन्त्री भए, जिताउने त तपाईँ हामी जनता नै हो नि।
अब जिताउने हामी नै हौँ भन्नुपर्छ, त्यो चाहिँ अलिकति हामीले पनि बोक्नुपर्छ, किनभने अब आउने नै तिनै हुन् होइन, लड्दै भिड्दै
हजुर,
अरूलाई बाटो बन्द गरेपछि कसरी आउने
अरूलाई बाटो बन्द गरेर आउने नै हुने हो त, अनि कसलाई जिताएर पठाउने हो?
उपाय नै छैन, न जनतासँग अर्को उपाय छैन।
खोइ अब फेरि पनि आउने हुने हुन्छ, अब कसलाई दिने?
जनतासँग अर्को उपाय छैन।
अब पुनः चुनाव आइरहेछ, अब हामीले 5 वर्षमा आउने एउटा मताधिकार प्रयोग गर्नै पर्यो।
नराम्राहरू सबै हुन्, एउटा नराम्रो रोड
नो भोटको सिस्टम राज्यले ल्याउँदैन, नल्याउँदाखेरि एउटा न एउटामा लाउनै पर्यो कि खाली छोड्नै पर्यो।
यो स्थानीय चुनाव त तपाईँको वडाबाट सुरु हुन्छ, सदस्यबाट वडा अध्यक्ष, त्यहाँ त पहिचान हुन्छ नि यो मान्छे सही छ छैन भनेर।
स्थानीय चुनावमा त मान्छे व्यक्ति हामी छानेर सक्छौँ।
केही न केही फरक पर्छ।
त्यहाँ हामी वडामा छान्छौँ, अनि सबैतिर बटुल्दै जाँदा नगरमा वडा छानिया नगरमा नपर्न सक्छ।
स्थानीय चुनावमा स्थानीयले
अनि अब काम गर्ने बेला त अब त्यो लिकले हुँदै हुँदै त
उही हो
अनि पार्टीगत गएको हुन्छ नि, पार्टीले हुइप जारी गरेर कामै हुन दिँदैन।
अहिले नै हुन्छ नि,
इटरीको नगरपालिकामा बिचरा दलेकलाल चौधरी भन्नेले काम गर्न पाइन भनेरै तपाईँको गर्न खोज्दै गर्न पाइन भनेर बसे, अहिले आएर अब काम गर्ने पालो आयो, उसलाई टिकटै दिएन एमाले।
कार्यकाल
त्यही हो, जहाँ जहाँ पनि हो नि त्यही हो।
त्यही हो, जहाँ चाहिँ समग्रमा त्यही हो।
र अनि पहुँचवाला कि त्यही हो। यहाँ अहिले एउटा वडा आदेशको पनि जनताले चाहेको मान्छे आउन सकेको छैन, माथिबाट आदेशमा आइराखेको छ।
आदेशमा त्यो टिकट लिनलाई उहाँ लाइन लागेर, म गगन थापाको घर गएको थिएँ हिजो, त्यहाँ यसरी लाइन लगाएर मान्छे त्यो टिकटको लागि
बस,
टिकटकै लागि दौरा दुख्छ।
तर उहाँबाट आशीर्वाद आएको छ, यहाँ जनताले चाहेको मान्छे आएकोलाई दिएको छैन।
देशैभरिबाट दिएको छैन। त्यसो भए त स्थानीय चुनाव त स्वतन्त्रलाई तपाईँले स्थानमा जनताले पत्याएको स्वतन्त्र व्यक्तिहरूलाई
त्यो पनि हुन्छ होला सायद, होइन?
स्वतन्त्र व्यक्तिहरूलाई चुनाव जिताउनु नि हुने, जित्ने
जिताउने अभियान चाल्नु पर्यो
फेरि लिक छैन जानलाई भोलि गएर,
पनि। अब उहाँहरूले सबैतिर स्वतन्त्र हुँदैन, स्वतन्त्रले शासन गर्न पाउँदैन।
होइन?
उनीहरूले खटाएर दिए चिजले स्वतन्त्र कसरी पक्नु न, वडालाई दिने पनि त
स्थानीय चुनाव त वडामा वडाले शासन गर्ने हो नि,
अनि जाने बाटो त त्यही हो नि त फेरि निकाय त।
नगरपालिका हुन्छ नि। नगरमा स्वतन्त्रले जित्छ कि जित्दैन? अनि नगरले चाहिँ स्वतन्त्रले नजित्दै गर्दा त स्वतन्त्रले वडालाई आउने बजेट पनि त त्यो
वडामा आउने बजेट हुन्छ।
त्यो नि सीमित हुन्छ, उही हो।
एरिया दायरा सानो गरेर योजनाहरू उनीहरूले हालेर दलले हालेर गरे हुन्छ नि।
जस्तै तपाईँहरूको कुन नगरपालिका पर्यो?
हाम्रो बनेपा नगरपालिका
बनेपा नगरपालिकामा कतिवटा वडा छ?
14वटा वडा
14वटा। 14वटा वडामा वडा अध्यक्ष उठाउने, अनिखेरि अब के छ त त्यहाँ बनेपामै सिङ्गो सहरमै को चाहिँ मान्छे छ त वास्तवमा जनता र देशलाई धोका दिँदैनन्, त्यस्ता व्यक्तिलाई पार्टीले दिएन भने ल तिमी उठ भनेर उठाउने नि।
यस्तो छ, शासन चाहिँ बहुदलमा दलले गर्ने हो, स्वतन्त्रले त्यस्तो सहमति पनि हुँदैन।
होइन, स्थानीय चुनाव त दलगत जानु हुँदैन नि।
स्वतन्त्र यस्तो हुन्छ, स्वतन्त्र आफै चाहिँ केही पनि हुँदैन। स्वतन्त्र होला एउटा स्थानको लागि होला, देशकै लागि स्वतन्त्र मान्छेले प्रतिनिधित्व गर्दैन। त्यो भने दलीय सिस्टम
उनीहरूकै
गए उसले
लिएर
हातमा छ
गर्नै सक्दैन।
जाने, फेरि नै दलीय होइन, त्यही त हो।
त्यसो भए त तपाईँले बहुदलै फालिदिनु पर्यो, मैले देखेको।
बहुदल गएर हो,
किनभने कतैबाट उपाय छैन भने त जनताले त केही न केही त सोच्नु पर्यो नि।
अरू त उपाय छैन, अरू उपाय
तपाईँ आफै भन्दै हुनुहुन्छ 32 वर्षदेखि देश लुट्यो बर्बाद बनायो, तपाईँ हामी आफै भन्दैछौँ।
लुटे।
फेरि यो दलभन्दा बाहिर गएर पनि काम गर्न सकिँदैन भन्दै हुनुहुन्छ।
विकल्प छैन, विकल्प छैन, विकल्प छैन।
त्यसो भए त त्यसो त चुनावको त कामै बहिष्कार गर्नुपर्ने भयो।
अब बहिष्कार गर्नुपर्ने नै बाध्य हो, तर अब बाध्यताले चाहिँ सुन्नु न, हामीले बहिष्कार गरेर बस्यो भने देश जम्मै बहिष्कार हुँदैन नि।
दलमै यो मात्रै पनि बहिष्कार हुने होइन
जस्तै 5 मत झऱ्यो भने त्यसको पनि कुनै मत यति खस्ता यति पर्सेन्ट भनेर राखेको छैनन् नि।
भन्ने छैन, जति खस्छ त्यति
5 मत झऱ्यो भने 3 मत ल्याउने विजय हुन्छ, 2 मत ल्याउने बाहिर बस्छ।
कुरा त त्यो हो नि।
त्यो त जसरी उनीहरूसितै रहन्छ त, त्यहाँ उनीहरूका ठेकदार हुन्छन्, उनीहरूका कर्मचारी हुन्छन्, तिनीहरूका बुन्दाकार हुन्छन्।
त्यसो भए राम्रो र स्थानीय चुनाव त कम्तीमा स्वतन्त्रै लानु पर्यो मैले देखेको तपाईँको, किनभने
त्यही
सक्दा सक्दा सञ्जाल बनाउन सक्यो भने
सक्दा स्वतन्त्र
घर घरमा सिंहदरबार भनेछ नि, त्यो कुरो त लागू गर्ला नि त्यो स्वतन्त्रले,
नसक्दा राम्रो मान्छे छान्ने हो,
त्यो सक्दा
राम्रो मान्छे छान्ने।
उपाय अरू छैन।
अब त्यो पार्टीबाटै आएको हुँदा पनि त्यहाँ चाहिँ
राम्रो भन्दा बेगर
अब एउटा कुरो बुवा, तपाईँहरूकोमा धैर्यता र आक्रोश कति छ म हेर्न चाहन्छु।
सक्दा राम्रो छान्ने।
ती नेताहरू जसले हिजो चप्पल पनि प्वाल परेको लाएर भ्याली छिरेको थिए काठमाडौँ,
उपत्यका छिरी
आज उपत्यका छिरेकाहरू आज घर जान छोडे। केपी ओलीजीको तेह्रथुमको घरमा ढोका छैन, घरमा कुर्ने मान्छे छैन। शेरबहादुर देउवाजी डडेलधुरा नगएको कति वर्ष भयो थाहा छैन।
हालत उही
प्रचण्डको घर कहाँ छ त्यो पनि कसैलाई थाहा छैन। सुन्नुहोस्, माधव नेपाल सबैको अवस्था थियो। काठमाडौँ घर त कसैको थिएन नि, तर यहाँ बेस बनाए, यहाँ अरबौँ खरबौँपति भए। ती नेताहरू आएर ल अब चाहिँ हामी देश बनाउँछौँ, अब हामी है भनेर आयो भने त्यसलाई जनताले सम्मान गर्नुपर्छ, खुट्टा ढोकेर पूजा गर्नुपर्छ वा बहिष्कार गर्नुपर्छ। तपाईँहरू एउटा आवाजमा भन्नुहोस् त के भन्नुहुन्छ?
अब यो मूल्याङ्कन जनताले गर्ने हो, तर जनताले सबै कुरा समग्र मूल्याङ्कन गर्दा बहिष्कार
जनताले गर्ने हो। अब
त्यो बहिष्कार गर्न राम्रो हुन्छ, तर एउटै आवाज निस्केर सबै
गर्दा राम्रो होला।
लिएर जाँदा
जनताले एउटै आवाज बोल्न चाहँदैन, जनतै पनि फुट्छ।
ठिकै नै
भने सुरुवात त आफैबाट गर्नुपर्छ।
हामी बोल्न तयार छौँ,
भने अर्थ गद्दार राष्ट्रघातीहरूलाई चाहिँ सामाजिक बहिष्कारै गर्नुपर्छ,
बहिष्कार गर्नुपर्छ, जो जुन दलको भए पनि
बहिष्कार गर्नु जुन जुन
जुन दलको भए पनि।
दलभन्दा माथि उठेर गर्न सक्नुपर्छ।
हस् हस्, जय नेपाल आमा। धेरै नमस्कार, आराम हुनुहुन्छ बहिनी?
आरामै।
तपाईँहरू सबैजना आराम हो?
हजुर आरामै छ।
भक्तपुर दरबार स्क्वायर घुम्न आउनुभयो,
हजुर।
कतिको रमाइलो लागेछ?
धेरै रमाइलो लाग्यो।
तपाईँहरूले आराम छ भन्नुभयो, हाम्रो देश नेपाल आमालाई आराम छ कि छैन?
आरामै होला अब।
अलि आराम छैन,
अलि आराम छैन।
हाँसेर होइन, सिरियसली भन्नु, सवाल देशको सोधेको छु, अरू रमाइलो कुराहरू पनि गरौँला गर्नु पऱ्यो भने।
ल अलि। हजुर हजुर।
जुन सपना देखाएर नेताले रोजगारी सिर्जना गर्छु, जागिरको व्यवस्था गर्छु, उद्योग कलकारखाना खोल्छु, जनतालाई सर्वसुलभ तरिकाले सुख दिन्छु, देश विकास गर्छु, अमेरिका युरोप बनाउँछु भनेको थिए, नेपाललाई बनाए?
त्यो त एकदम गलत गरिरहेछन्, कुनै हालतमा नि बनाएको छैन।
कुनै छैन, केही छैन।
हजुर छैन।
छैन। हजुर।
अनि कसरी आराम होला त नेपाल आमालाई?
त्यही भएर आराम छैन भने
किसानलाई सुविधा दिएको छ,
छैन।
विद्यार्थीलाई सुविधा दिएको छ, फ्रीमा पढाएको छ,
छैन। छैन।
स्वास्थ्य फ्री गरेको छ,
छैन,
छैन।
केही पनि गरेको छैन, कसरी राम्रो गर्यो भन्नुभयो त?
नेताले राम्रो गरेकै छैन।
नेताहरूले राम्रो गरेकै छैन भन्नुभयो भन्दाखेरि।
यो देशमा बहुदल आएको होइन, बौला दल आएका रहेछन्, कुनै पनि काम छैन।
ए यो देशमा बहुदल आएको होइन, बहुला दल आएका,
बौला दल आएका,
बौला दल।
बहुला दलहरू आएका रहेछन् जसले बौलाएर देश चलाए,
बौलाएर देश चलाएर देश सिद्ध्याए।
देश सिद्ध्याए।
बौला।
यहाँ सरको भनाइबाट तपाईँहरू सहमत हुनुहुन्छ?
यस सर, एकदम।
के भन्न चाहनुहुन्छ? जस्तै अब फेरि चुनाव आएको छ, तपाईँको घर आँगनमा आएर नमस्कार हजुर मलाई भोट दिनुहोस्, अब चाहिँ म यसरी गरेर ठुला ठुला सपना देखाउँछन्, तपाईँलाई ल्यापटप दिन्छु भन्ला नि, ऊ एउटा कुन चाहिँ नगरपालिकामा महिलाहरूलाई साडी फ्रीमा बाँडिरहेको छ अरे एउटा वडाले है, यस्ता खालको सपनाहरू देखाउँछन्। अब त्यो सपनाको पछि लाग्नुहुन्छ कि के गर्नुहुन्छ?
लाग्दैन, हामी कहाँ लाग्छ?
त्यो सपनाको पछि त लाग्ने होइन, तर हाम्रो बाध्यता चाहिँ स्थानीय निर्वाचन भएको कारणले स्थानीय निर्वाचनले चाहिँ स्थानीय सरकार चलाउनै पर्ने बाध्यता हुन्छ।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि राम्रो मान्छे छान्न चाहिँ बाध्य हुनुपर्छ, पर्यो, बाध्यताले छान्नु पर्यो।
राम्रो मान्छे त छान्नु पर्यो।
होइन, राम्रो मान्छे त तपाईँको बाध्यता होइन, रहरले छान्नुपर्छ।
तर रहरले चाहिँ होइन।
किन
होइन, किन भन्दाखेरि यो बहुदल अन्तर्गत भएको कारणले बाध्यता
ए यहाँ बहुदलको खिलाफ त्यो भएर यो व्यवस्था खारिज, यो काम नगरे के राज संस्था आउनु पर्यो?
एकदम बहुदल काम छैन। अब राज संस्था पनि त्यो यस्तो प्रजातन्त्र, तर सबैलाई मिल्ने किसिमको शासन चाहियो हो।
बहुदल खारिज भएर के आउने त? सबैलाई समेट्ने, 4036 वर्णलाई समेट्ने, देशलाई विकास गर्ने यहाँको भनाइ।
एकदम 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 एकदम
ओके, तर स्थानीय चुनाव त राजा महेन्द्रले गराएका स्थान विशेषको भएको हुनाले यहाँ पनि त तपाईँको राम्रालाई जिताउन सक्यो नि त
त्यही भएर राम्रो चाहिँ छान्नुपर्ने अवस्था छ भन्न खोजेको कारण त्यही हो।
है? तपाईँहरू छान्नुहुन्छ यसपालि आफ्नो चुनावमा राम्रो मान्छे?
एकदम एकदम
छान्ने हो, एकदम छान्ने।
पक्कै पनि?
पार्टीलाई सपोर्ट गरिँदैन,
हजुर।
व्यक्तिलाई गर्ने हो, पार्टीलाई होइन।
व्यक्तिलाई सपोर्ट गरिन्छ।
पार्टीकोसँग सरकार छैन, व्यक्तिसँग हो।
वाह, कति राम्रो सोच तपाईँहरूको। तपाईँहरू पनि त्यही गर्नुहुन्छ? हाम्रालाई होइन राम्रालाई जिताउनुहुन्छ होइन? अब सुन्नुहोस्, 46 सालदेखि हिजो तपाईँ हामी जस्तै चप्पल पनि नलाएर पाल परेको चप्पल लाएर काठमाडौँ छिरेका नेताहरू आज खरबपति भए, धनी भए, 10वटा 20वटा गाडी, 10-20वटा घर, ठुला ठुला बिल्डिङ। अब त जनतालाई त उनीहरूले थिचोमिचो गरेर नोकर पनि ठान्दैनन्, ठान्छन् त?
ठान्दैन।
दासी पनि ठान्दैनन्, बरु हिजो इज्जत थियो होला जनताको। त्यसरी तिनीहरूले त्यो सम्पत्ति कहाँबाट कमायो होलान्
जनताको राजस्वबाट चाहिँ जनताको परिश्रमबाट खाएका हुन् ती, अरू केही पनि होइन।
भनेपछि भ्रष्टाचार गरेर, देश लुटेर।
एकदम देश लुटेर खाएका हुन्। कुनै पनि दलका नेता एउटा पनि सधैँ छैनन्,
नेपालको कुनै पनि दलका नेता एउटा पनि सधैँ छैनन् जो सत्ता र शक्तिमा छन्,
छैनन्, जम्मै चाहिँ भ्रष्टाचारी हुन्। नभयो भनेदेखि यो अवस्थामा उनीहरू पुग्न सक्ने अवस्था हुँदैन।
ती बस
किन भन्दा एउटा कर्मचारीले जागिर खाएर आफ्नो परिवार पाल्नलाई त गाह्रो हुन्छ भनेदेखि अब त्यो देश चलाएर हामी चाहिँ जनताको सेवा गरेर जान्छौँ भन्ने मान्छेले त्यो अवस्था महल बनाउन सक्ने अवस्था हुँदैन थियो।
हुँदैन।
भनेपछि पुरै भ्रष्टाचार हो।
यो सबै थाहा पाई थाहा पाई नेपाली जनताहरू तपाईँ हामी किन चुप लाएर बस्यो होला है?
अब धेरै कुराहरू चाहिँ मान्छेहरू अहिले यो कलियुग लागेको छ। कलियुगमा चाहिँ मान्छेहरू चाहिँ सबै कुरो चाँडो खोजिरहेछन्। चाँडो खोज्दाखेरि चाहिँ नाश हुनलाई चाँडो भइरहेछ जे कुरा
भनेपछि त्यो नेताहरू नाश। अब जनता जाग्दैछन्, जनताले आफ्नो शक्ति थाहा पाइसके, अब नाश हुने पालो नेताको।
होइन। जनता पनि भेडा छन्, जनता पनि भेडा छन्, पछि लाग्छन्, खानाको लागि पछि लाग्छन्।
ए जनता पनि भेडा छन्, हामी तपाईँ हामी भेडा छौँ
एकदम हामी पनि त्यही हो। किन भन्दा नभएदेखि त हामी
सबै एउटै छ।
होइन?
अब छान्न बाध्य छौँ भनिरहेछौँ
अब हामी भेडाबाट माथि नउठ्ने?
उठ्ने उठ्न त
नि त।
हजुर,
त्यो माथि सबले उ गर्नु पर्यो त, सब
अब जाग्नु पर्यो। अब जनतालाई भेडा भएको जुन भेडामा ठानेर हजुर
त्यही भएर अब त्यो परिवर्तन गर्नलाई चाहिँ सबैजना लाग्नु पर्यो,
लाग्नु पर्यो। तपाईँहरू लाग्नुहुन्छ भनेर त अब तपाईँहरू सबै म पनि भेडाबाट माथि उठ्यौँ,
एकदम
उठ्नु पर्यो।
उठ्नु पर्यो। उठेका छैनौँ, उठ्नु पर्यो।
उठिसकेको चाहिँ छैन
अबदेखि उठ्नु पर्यो।
उठेका छैनौँ हामी पनि भेडा
अहिलेसम्म
अब सुन्नुहोस्, भेडाबाट उठेपछि त तपाईँले त सम्झिनु भयो नि त, 32 वर्षदेखि नेताहरूले हाम्रै सम्पत्तिहरू लुटेका रहेछन्, देश बेचेका रहेछन्, उनीहरू खरबौँपति भएको त हाम्रै खुन पसिना रगत रहेछ, भ्रष्टाचार गरेर रहेछ। त्यस्ता नेताहरूलाई चाहिँ घरमा भोट माग्न आयो भने पूजा गरेर कमण्डलले ढोगेर नमस्कार हजुर ल स्वागत छ भन्नुहुन्छ कि अरू कुनै छ उपाय?
त्यो त कुनै पनि हालतमा भनिन्न, सकेसम्म त गाउँ छिर्नै दिइन्न।
गाउँ छिर्न दिनुहुन्न। अनि गाउँ छिर्न दिनु भएन ल बहिष्कारै गर्नुभयो, उनीहरूले कमाएको त्यो खरबौँ सम्पत्ति जुन तपाईँहरूको हकको हो, जनताको हकको हो, देशको हो, त्यसलाई चाहिँ के गर्नुहुन्छ?
त्यसलाई त अब सिस्टमले गर्न सके मात्रै हो, तपाईँ हामी दुई चारजनाले केही पनि गर्न सकिँदैन।
दुई चारजना होइन नि, जनता दुई चारजना हुँदैन नि।
यस्तो जनता सबैले चाहिँ
तपाईँसँग मैले बोलिराख्दाखेरि तपाईँ जनता, अनि रोल्पामा बसेको पनि जनता, झापामा बसेको पनि जनता, सबै जनताको विचार मिल्यो भने त तिनीहरूलाई त जे पनि कारवाही गर्न सकियो नि।
एकदम सकिन्छ, मजासँग सकिन्छ, तर सबैजना चाहिँ त्यसरी लाग्दैनन् कि।
किनकि यही जनताको मत पाएर त प्रधानमन्त्री भयो। लाग्छन्,
एउटै
किन भन्दा उनी एकदम हामी लाग्छौँ, तर होइन, तर त्यो समय टाइम लाग्छ नि त आफैबाट गर्नलाई चाहिँ।
तपाईँ लाग्नुहुन्छ नि। सुरुवात सबैले आफूबाट गरौँ होइन। अब होला कि जमाना छैन। ती नेताहरूले गरे जस्तो तपाईँको 11 वर्ष जनयुद्ध लगाएर यहाँको समाचार रोल्पामा पाउनलाई तपाईँको 3 महिना लाग्थ्यो अरे, त्यस्तो छैन नि त अहिले। अहिले त 1 मिनटमा रोल्पामा के बस्यो थाहा पाउनुहुन्छ
यस्तो होइन, थाहा पाइन्छ, तर थाहा पाएर पनि मान्छे पछि लाग्ने पछौटेहरू धेरै छन् कि, त्यो कारणले चेन्ज गर्नलाई समय लाग्छ
होइन। हामी पछौटे छैनौँ, तपाईँ पनि हुनुहुन्न, कोही पनि रहेनछन्।
एकदम।
किनकि हाम्रो सर्वे हो यो, 2 महिनादेखि हामी कन्टिन्यू यसै गरी जनताको प्रत्यक्ष आवाज लिनलाई घर दैलो घर घरमा गएका छौँ। यहाँ पनि घर घरमै आएको तपाईँहरू अब विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ होला। यो मेरो अफिस होइन नि त, यहाँ बोलाएर कुरा गरे होइन।
एकदम एकदम।
तपाईँहरूले जसरी भन्नुहुन्छ सबैले त्यसै गरी भन्नुभएको छ भने त सबै यी दल र यसका नेताबाट चाहिँ वाक्क भइसकेका छन् नेपाली जनताहरू।
त्यो मेसेज यस्तो हो, सबैजनाले चाहिँ एकजुट भएर भ्रष्टाचारीलाई हटाउनु पर्यो, सुशासन कायम गर्नु पर्यो, देशमा शान्ति ल्याउनु पर्यो।
मेसेज के दिन चाहनुहुन्छ?
हस्, म एउटा कुरा भन्छु ल, धेरै धन्यवाद हजुरलाई।
त्यसको लागि हामी सबैजना एकजुट हुनुपर्छ।
ती भ्रष्ट नेताहरूलाई जनताले गर्नुपर्ने के गर्दा उचित होला भनेर सोध्छु, दुईटा अप्सन दिन्छु, तपाईँहरू एउटा भन्नु है त। ताली कि गाली?
गाली।
गाली,
गाली।
गाली।
सम्मान कि अपमान?
अपमान,
अपमान।
स्वागत कि बहिष्कार?
बहिष्कार,
फुलमाला लगाउने कि जेलमा हाल्ने?
जेलमै हाल्नुपर्छ,
ती नेताहरूलाई अझै सम्पत्ति कमाउन दिने कि तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने?
राष्ट्रियकरण गर्ने।
जय नेपाल आमा भन्नु त।
जय नेपाल।
त्यस्ता गद्दारहरूलाई देशमा हरेक जनताले बहिष्कार गर्नुपर्छ, होइन त?
एकदम सबैजनाले बहिष्कार गर्ने।
नेपाल आमा कि जय होस्। तपाईँहरू आज 8-10 जना हुनुहुन्छ, सबैजनाले आफ्नो घर परिवार वरपर छिमेकी सबैलाई चाहिँ अब हाम्रालाई होइन राम्रालाई जिताऊ स्थानीय चुनावमा र संसदीय व्यवस्था चुनावमा पनि बहुदल तपाईँले भने जस्तै यो सखा पार्ने गरी जसले अगाडि बढिरहेछन्। राजेन्द्र लिङ्गदेनको नाम सुन्नुभएको छ?
राजेन्द्र निगलले सुनेको छु,
अहिले एकदमै चर्चित भएर आएको छ नि, जनताको पक्षमा वकालत गरेको छ नि तिनले,
ती पनि त्यस्तै हुन्,
सब
कुर्सीमा नपुगिन्जेलका हुन्।
है?
एकदम खबरदारी गर्नु पर्यो, तर ती पनि त्यस्तै हुन्,
खबरदारी त गर्नु पर्यो नि,
सब कुर्सीको लागि।
उनी पनि त्यस्तै हुन्छ है, हुन सक्छन्।
एकदम हुन सक्छन्। त्यो कुर्सीमा पुगेपछि मान्छेको दिमाग चेन्ज हुने हो कि
अनि त्यो कुर्सीमा पुग्ने प्रयास चाहिँ तपाईँहरू आफै चाहिँ किन नगर्नु भएको त?
ल, हाम्रो हाम्रो आफ्ना टाइम आएगा, बिस्तारै हो,
हाम्रो बेला हुँदैछ।
अपना टाइम आएगा,
आफ्ना टाइम आएगा।
ठिक छ कि सिक्छ हेरिन्छ। ठिक छ। के शिक्षा हासिल गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी सिलाइ कटाइको लागि।
सिलाइहरू सिकिराख्नु भएको छ? आफ्नो पौरख आफ्नो गौरव। अनि गगन थापाले त देश मागेर चलाउँछु भन्छन् त, तपाईँ इलेक्ट्रिसियन हो।
हामी चाहिँ इलेक्ट्रिसियन हो। हजुर
ओहो, कति राम्रो काम गर्नुभएको छ। कोही एडिटरहरू हुनुहुन्छ एडिटिङ गर्ने? हामी जागिर दिन्छौँ बिस्तारै है।
हजुर, एकदमै।
तपाईँहरू आफ्नो सिपबाट पुरै सिकिसक्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूले कामको मूल्याङ्कन गरी अगाडि बढाउन सहयोग गर्छौँ है।
हस् हस्, जय नेपाल।
जय नेपाल आमा। देशको लागि धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। तपाईँहरूले को बोलीले आज नेपाल आमा खुसी हुनेछन् है।
धन्यवाद, धन्यवाद।
जय राष्ट्रवाद।